सो गाइज, बिउ बोके, तर यो ठ्याक्क खुल्ने खुल्ने भएको छ। यी गाइज, इसो इसो मिल्ने भयो गाई आइगया फेरि। So hey guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको 7 बजा छ अनि म जाँदैछु खेतै खेत। दिदीको घरमा रोपाइ छ आज, दोस्रो रोपाइ। पहिलोचोटि जो रोपाइ भएको थियो त्यो चाहिँ फर्स्ट रोपाइ भयो हो। अनि त्यसैमा हाम्रो एक खेत यो घरनिरको जो हाम्रो ओरिजिनल जमिन हो त्यसमा पनि रोपाइ भयो। अनि अधियामा हुन बाँकी नै छ हाम्रो। आज दिदीको दोस्रो रोपाइ हो, तिनवटा रोपाइ हुन्छ। पहिलोचोटि यो वाला भयो, त्यसपछि त्यहाँको नहरनिरको हुन्छ जो आज हो, अनि त्यसपछि यो वाला हुन्छ बाँकी छ। सो दिदीको चाहिँ टोटल तिनवटा रोपाइ हुन्छ, आज दोस्रो वाला हो। मम्मी चाहिँ गइसकेका छन् रोपाइमा, अनि म पनि जाँदैछु किनकि हल्का बिउ सिउ फाल्नु पऱ्यो, हल्का काम गर्नु पऱ्यो नि त, त्यसैले। अनि दिदीले मलाई आज मस्त भिडियो बनाउनु पर्छ भनेर मेसेज पनि गरेको थियो। सो म चाहिँ ट्राइपोड स्ट्राइपोड लिएर मस्त चल्दैछु। छु। अनि गाइज, एउटा अर्को कुरा थियो, मैले आफ्नो वाच टाइम धौ धौ गरी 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 कहाँबाट कहाँ पुगाएको थिएँ, हल्का मात्र बाँकी थियो, तर अहिले पुरै घटिसकेको छ। किनकि जति अगाडि अगाडि बढ्छौँ त्यो पछाडि पछाडिको मेटिँदै जान्छ कि। जसरी हामीले यसै दिन योभन्दा अगाडिको साल हामीले धेरै वाच टाइम पाएका थियौँ भनेपछि त्यो वाच टाइम यो साल घट्ने भयो आजको दिनपछि। सो तनाव भइरहेछ। भिडियो चाहिँ पुरा लास्टसम्म हेरिदिनु होला। यहाँ छ दिदीको खेत अनि बाटो यस्तो छ हेर्नुहोस्। सही सर्प खुट्टा पनि बेडियो भने पनि जान्दैन म। रोपाइ भइरहेछ, मान्छेहरू पनि टनाटन छन्। यी गाइस, खेतमा पुगियो। यी हाम्रो दिदी। आज हो दिदीको खेतमाको दोस्रो रोपाइ अनि दिदी बिउ बोकिरहेछ, मैले पनि बोक्नु पर्छ। ए म यहाँ कहाँ आएर पुगेँ हिट। गाइज, अहिले छ हामी बिउको खेतमा। यहाँ बिउ उखाल्ने रहेछ, मतलब बढी भएर नउखाले हुनसक्छ। यो चाहिँ अलग छ, यो अलग छ, त्यसैले यो अलग खेतमा अनि यो वाला अलग खेतमा बोक्नु। अहिले यो वाला बोक्नु छ हामीले। छ टनाटन भरिएर ल। गाइज, अहिले रोप्न पनि स्टार्ट भइसकेको छ। उता दिदीले स्टार्ट गरिसक्यो। दिदी छ, टुपाक रामाइजू छन्, मम्मी छ। गाइज, जो यो बिउ छ नि, यसको तल पानी हुन्छ, त्यसैले यो भारी हुन्छ कि यसरी लग्यो भने 4-5 मुठा बाहेक लग्न सकिन्न। त्यसैले यसको पानी निकाल्न हामीले मेडमा राख्नु पर्यो, त्यसपछि हल्का वेट कम हुन्छ, त्यसपछि मजाले लग्न सकिन्छ। त्यसैले हामी पहिला यसलाई यहाँ मेडमा राखेर 5 मिनट राख्यो भने यो आफै पानी निस्किन्छ। त्यसपछि जो जो यहाँ पछाडि पछाडिको सुकेको छ त्यो भकाभक लैजाने काम मात्र हो। म सोचेको थिएँ बच्चाहरू सब स्कुल गएका होलान् भनेर, तर यी भुन्टाले आज स्कुल बङ्क हानेको के हो? भुन्टा स्कुल नै गए? यो किन गएन भने स्कुल कि यसले के एप्रोप्रिएट रिजन दिएन, सबै यहाँ खेतमा थिए त म कहाँ जाउँ भनिदियो यसले। कोही यसलाई झाजा भन्ने भएनन्, फोर्स गर्ने भएनन्, त्यसैले यो चाहिँ घरै बसिदियो रे। अहिले खेतमा 5 जना रोप्नेहरू छन्, अझै थपिँदैछ नि। यी नहर काममा। सो गाइज, अहिले चाहिँ एउटा डोकोमा बोकेको थिएँ, खतरा एक्सपिरियन्स भयो। मुन्डै चाहिँ झडाउने रहेछ भदाम नि। गाइज, सायद मैले यो मोबाइल किनेको पनि 1 सालभन्दा प्लस भइसक्यो, किनकि मैले रोपाइको भिडियो पनि बनाएको थिएँ यो यसै यहीँको रोपाइको यसै मोबाइलबाटै। अनि भुन्टे यहाँ छ, भुन्टा पनि हल्का हल्का काम गरिरहेछ। भुन्टा आज पुरा बिदाइदिनु सबलाई खाना खाइसकेपछि, हाँ?
म बिदानी हजुर। म बिदा।
मिलाएर राख मजाले। स्कुलको छुट्टी गर्दा त आसान होला, आज यसलाई यति काम लगाइदिनु पर्छ गाइज, यो आजबाट स्कुलको छुट्टी नै गरोस्।
4, 2, 5, 6, 10।
सो गाइज, बिउ बोके, तर यो ठ्याक्कै खुल्ने खुल्ने भएको छ। हातले बाँधे। ए, ल्याएर तुले हात समाएर। यो के यार, मुखनिर लट्किरहेछ। खुट्टा पुरा ताने जस्तो हुन्छ, तलबाट सक्सन भइरहेछ उनीहरू। निकाल, निकाल। ले, निन्जा टेक्निक। ल, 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 भयो, भयो। कसरी फाल्यो हेर त। पलक झपक्दै एक गाडो खतम। गाइज, मजा आइरहेछ रोपाइँमा, तर खासै मजा पनि आइरहेको छैन। पछि घाम हुन्छ ल लास्टै। अनि पछाडि पछाडि चाहिँ खेतमा अगाडि नै हालेको थियो बिउ। अनि हामीले चाहिँ दुईवटा खेतमा मात्र हालेँ मैले। अब अझै काम गर्नु पऱ्यो टनाटन, काम धेरै छ। यी भुन्टाको काम कि छ पुरै। उसै खेत कणबडा खन्ने अहिले र पुरै किसान हो किसान। फाइनली यो यति लामो खेत सकियो अनि अहिले अर्को खेतमा जाँदैछन्। गाइज, यहाँका आमा चाहिँ खेतमा धैँचा लगाइरहेको छन्। यो धैँचा भनेको यहीँ धैँचाको बोट, धैँचाको बोट मेड मेडमा यसको चाहिँ घाँस हुन्छ पछि। ल। एक ठुलो खेत, यो खेत, त्यो खेत पनि सकिन आँट्यो। अब आयो हाम्रो रोप्नारी। यिन 10 बजे आयो, अब यिनलाई 75% मात्रै दिया नास्ता। गाइज, हल्का हल्का रमाइलो भइरहेछ, काम पनि भइरहेछ। तेस्रो चौथो खेतमा पुगिसके, एकदम स्पिड वर्कर छन् यिनी सबै। यिनी सबैलाई रोप्नारी, यी सबै रोप्नारी तमलाई पडम चाहियो, पडम नाइ रे, दिहाडीमा चाहियो भने मुलाई कन्ट्याक्ट गर्या। 800 रुपियाँ। एक फेर थकेर नि हल्का नास्ता खिलाइदिनु पड्यो पुरा चल्या चले। क्याकि 100-100 रुपियाँ मुइ राख्यो भए 700 हुने, तब 800 माग गऱ्यो। बिउ बोकिरहेको थिएँ अनि बोक्दा बोक्दा आमाले के भने, मैले पैसा दिएर मान्छे लगाएको छु, तिनलाई बोक्न दे, अनि तैँले बोकेर सक्यो भने कसरी भौला, यसो यसो भने। त्यसैले म अहिले मेरो फ्री छ, मतलब अहिले मेरो काम छैन, त्यसैले म यहाँ सेलोतिर आएको छु। आज हेर्नुहोस् यहाँ कुलामा कति पानी आएको छ।
मायालुको साथ बिना।
ल। सो गाइज, अहिले चाहिँ म आइसकेको छु घरमा अनि नास्ता खाने टाइम भइसक्यो। नास्ता सास्ता मिल्छ। गाइज, यहाँ हेर्नु त, यसले कपडा चेन्ज गरेर अहिले के चेन्ज गरे यार, खेल्ले त मस्त।
के खेल्ने छ?
नहरमा जान्थ्यो।
खोजे खोजे पाएन यार। यी गाइज, इसो इसो मिल्ने भयो आइगया फेरि। गाइज, खानामा छ सोयाबिन र आलुको तरकारी, सोयाबिन मेरो फेभरेट हो। अनि यहाँ छ कचौल, काँचो मासु खसीको, त्यसमा मिठो गरी नुन मसला सब हालेको, एकदम मिठो भएको छ। गाइज, अहिले खानासाना टन्न खायो होइन, यहाँ हेर्नु त, यसले काँक्रामा यति धेरै नुन डासा लगाएर ल्याएको छ। अब यो कसरी खाने हो? सो गाइज, अहिले चाहिँ टन्न पेट फुट्ने गरी खानासाना खाइयो। अनि अहिले पानीको बोतल लगेर खेततिर जाँदैछु। रोप्नारीहरू रोपिरहेछन् यस्तो घाममा पनि, अब रोप्नै पर्यो, गाह्रो छ, के गर्ने। गाइज, हाम्रो यहाँ मात्र होइन, ऊ त्यहाँ पनि ठुलो रोपाइ भइरहेछ, हेर्नुहोस्। ट्र्याक्टर पनि खेतमै छ। पानी ब्रेक। हाम्रो यहाँ दुई खेत बचेको छ, त्यसपछि ट्र्याक्टर आउँछ, अझै बनाउँछ, त्योमा हाफ टेन भइहाल्छ सायद, एक दिन पुरै लाग्छ होला यिनीहरू। यी भान्से पनि आयो अहिले चाहिँ। अब हामी जाँदैछु नहरमा, म जाँदैछु नहरमा, अनि यिनीहरू हेर्ने रे। Let's see कस्तो डाइभ हानिन्छ। धेरै पछि जाँदैछु, सानो भाइको याद आइरहेछ यार, सानो भाइ मिस you यार, नहर भनेको त सानो भाइ दाइ हामीले कति धोएको थियो पोहोर साल। गाइज, यहाँ आएर हेरेको यस्तो गेट बन्द छ त, अब कसरी जाने? तारबाटै तार यस्तो छ। अनि पानी हेर्नुहोस्, खै यहाँनिर कोही आजकल धुन्छ कि नै धुन यार, पहिले यहाँ खुब धुन्थ्यो। खै यार, सिसा सिसा भयो क्या यार, आफत हो। गाइज, आजकल त यहाँनिर पुरै उ रहेछ, बाटो ब्लक रहेछ, यहाँ काँडा साँडा लगाएको छन्। यस्तो पानी आइरहेछ यहाँ। गाइस, पहिला सानो भाइ दादा म धुने लोकेसन यो हो, त्यहाँदेखि घतघतदेखि सय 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 आएर यहाँनिर धुन्थे पुष्कर पनि, तर धेरै पछि।
थ्री।
गाइस, सबैले रेट गर्नु होला मेरो डाइभिङ कस्तो छ भनेर।
ए मामा, एक के भन्न आयो?
फाइनली नुहाएँ होइन, डाइभ साइभ हाने, भुलिहाल्ने रहेछु, मजा आयो। यहाँ हल्का कमै पानी हुन्छ, त्यसैले मलाई बढी पानीमा आउँदैन, फेरि स्विमिङ आउँदैन मलाई, डाइभ मात्र हो, किनकि दाइले सिकाए एकचोटि यस्तो डाइभ हाने टाउकोमा लाग्यो भयो। गाइज, रोपाइँ यहाँ पुगिसक्यो, फास्ट छ नि, यसपछि यो खेत पछि हुन्छ के यार यिनी। ल हिँड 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 जाम, मजा आयो यार नुहाएर। कस्तो लाग्यो भने मेरो डाइभ? मस्त। अहिले खेतमा आएकालाई नास्ता दिने कार्यक्रम छ। अनि यहाँ छ गजब फोरनदाना, ओ गिलास सिलास के हो त नि?
पेपर।
पेपर। ए? ए, यो दिनेको लेखा पेपर। म्याङ्गो, MANGO, mango. अनि डिड्यु ड्यु, यी ड्यु। ल। कमन गाइस, हेर, रोपाइ लाग्याबर इसो इसो खान पाइन्छ, तम रोपाइका दिन बहाना बनाउने भ्या। यी हेर, पानी सानी, उहाँ गाडामा व्यवस्था, उहाँ हात सात धोएर मजाले खान्छन्। अगाडि अगाडि दिदी ड्यु लगिरहेछ, भुन्टा नमकिन अनि आम लगिरहेछ। म बिचमा पानी लगिरहेको छु बाल्टीमा। ए, आस ल, आस। किर्मला, किर्मला, किर्मला।
ओ, यो हातले पेड लगाएका छन्।
तमराले पुग्रे नि है। नै दिया मलाई।
ए, तातो भयो त।
ड्यु।
तातो भयो, ड्यु, ड्यु, देख लियो, देख लियो, देख।
द। कसो लाग्यो पो तमलाई?
राम्रो लाग्या छ, राम्रो लाग्या छ, राम्रो लाग्या छ। च्यास्स लाग्या छ।
च्यास्स लाग्या छ। गाइस, यहाँ सबैको हाफ टेन गरेर पार्टी।
पार्टी हो, पार्टी, पार्टी हो, पार्टी।
अचार सब खेतमा खाना पल्किने। सो गाइज, अहिले चाहिँ सबैको नास्ता सास्ता भइसकेको छ। घर गएर खुवाउने चलन अब बिस्तारै सकिँदैछ, किनभने रोपाइँ हुन्छ अनि रोपाइँवाला घरको लागि धेरै टेन्सन हुन्छ कि बिहानै उठेर 5 बजे उठेर खाना बनाऊ 8 बजेसम्म, त्यसपछि बिउ बोक, त्यसपछि रोपाइँ, घाम घुम के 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 हुन्छ। त्यसैले ए ले, let's go. अहिले 10:30 भइसकेको छ अनि मेरो काम सकियो, मलाई घर गएँ भनेको छ दिदीले। अनि यहाँ हेर्नुहोस्, मैले के देखेँ, अनारका दाना अनार लेखेको छ कहिले। सो गाइज, रोपाइँदेखि आएर खानासाना खाएर मस्त सुतेको थिएँ अनि दिउँसो सुत्ने बानी मेरो कहिले चल।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got Selena.